नमस्ते सबैजनालाई, हजुरहरूलाई सर्टकट एजुकेसनको ननस्टप जीकेमा स्वागत छ। अगाडिको भिडियोमा चाहिँ हामीले किराँत वंशको शासनकालको बारेमा एमसीक्यूहरू हेरेको थियौँ र यस भिडियोमा चाहिँ हामी लिच्छवि वंशको बारेमा हेर्न गइरहेको छौँ। किराँतहरूलाई जितेर नेपालमा नयाँ शासन स्थापना गर्ने राजवंश कुन हो? लिच्छवि वंश। नेपालमा लिच्छवि वंशका अन्तिम राजा को थिए? जयदेव तृतीय। पशुपति पुराणमा लिच्छवीहरूले किराँतलाई कसरी परास्त गरेको उल्लेख छ? बोली वचनले विश्वासमा पारेर तथा युद्धमा परास्त गरेर। गोपाल वंशावली अनुसार अन्तिम किराँती राजा को थिए? खिगु। किराँतको राजा, फेरि लिच्छवीको होइन, किराँती राजा, अन्तिम किराँती राजा खिगु। भाषा वंशावली अनुसार अन्तिम किराँती राजा को थिए? गालिज। राइट वंशावली अनुसार अन्तिम किराँती राजा को थिए? गस्ती। इतिहासविद बाबुराम आचार्यको अनुसार लिच्छवीहरूले नेपालमा के गरे? किराँत राज्य भङ्ग गरी आफ्नो स्वतन्त्र राज्य स्थापना गरे। लिच्छवीहरू नेपाल आउनु अघि भारतको कुन ठाउँमा बस्थे? वैशाली, हालको मुजफ्फरपुर र बसात क्षेत्र। लिच्छवीहरूले भारतको वैशालीमा कुन शासन प्रणाली चलाउँथे? स्वतन्त्र गणतन्त्रात्मक शासन प्रणाली। वैशालीमा लिच्छवीहरू कसरी पराजित भए? राजा अजातशत्रुसँग पराजित भए। भन्नाले लिच्छवीहरू चाहिँ पहिला भारतको वैशाली, हालको मुजफ्फरपुरमा बस्थे, त्यहाँ चाहिँ उनीहरू शासन चलाउँथे, तर त्यहाँबाट चाहिँ उनीहरू पराजित, राजा अजातशत्रुसँग पराजित भई चाहिँ नेपालमा आएका थिए। लिच्छवीहरू नेपाल कहिले प्रवेश गरेका थिए? ईसाको प्रथम शताब्दीतिर। लिच्छवीहरूले नेपालमा प्रवेश गरेपछि के गरे? भुरे, टाकुरे, सामन्त राजाहरूलाई हराई शासनमा कब्जा गर्ने प्रयत्न गरे। किराँतहरू लिच्छवीहरूलाई हारेर कहाँ विस्थापित भए? पूर्वी भेगमा। लिच्छवी काललाई नेपालको इतिहासमा के भनिन्छ? स्वर्णयुग। लिच्छवी काल स्वर्णयुग किन भनिएको हो? सर्वाङ्गीण विकास, जनहितकारी शासन, उन्नत अर्थतन्त्र, शिक्षा र कलाका कारणले। नेपालमा फेला परेको लिच्छवीकालीन पहिलो प्रमाणित अभिलेख कुन हो? राजा मानदेवको सन् 464 को चाङ्गु अभिलेख। जयदेव द्वितीयको पशुपति अभिलेखमा के उल्लेख छ? लिच्छवी राजाहरूको सुरुदेखिकै वंशावली उल्लेख छ। लिच्छवीहरू मूलत कुन वंशका मानिन्छ? सूर्यवंशी। लिच्छवी वंशको आदि पुरुष को थिए? सुपुष्प। सुपुष्प नेपालमा के के गरे? वर्ण व्यवस्था कायम, पशुपतिको देवल बनाउने, छाना हाल्ने, सहर सुन्दर बनाउने, न्यायपूर्ण शासन गर्ने। राइट वंशावली अनुसार सुपुष्प पशुपति मन्दिरमा के गरे? सुनको छानो हालेर गजुर थपे। नेपालमा प्रमाणिक इतिहास कसको शासनकालदेखि सुरु भएको हो? राजा मानदेव। मानदेव प्रथमले कति वर्ष शासन गरे? 41 वर्ष, 521 देखि 562 सम्म, ईसामा चाहिँ 464 देखि 505। मानदेवले निर्माण गरेको पहिलो दरबार कुन हो? मानगृह। नेपालमा पहिलो पटक प्रचलनमा ल्याइएको मानदेवको मुद्राको नाम के हो? मानक श्री भोगिनी मुद्रा। मानदेवको राज्य पूर्वमा, पश्चिममा र उत्तरमा कहाँसम्म फैलिएको थियो? पूर्वमा कोशी, पश्चिममा गण्डकी र उत्तरमा हिमालयसम्म फैलिएको थियो। मन्त्री पहिलो पटक राज्य अधिकार लिएको घटना कहिले भयो? जब मानदेवपछि चाहिँ उसको छोरा बन्नुपर्ने, तर भोमगुप्त र भारद्वाज बीच शक्ति सङ्घर्ष जस्तै भयो अनि शिवदेवले आफ्नो भनिज अंशुवर्माको मद्दतबाट गुप्त प्रभाव बचाए पनि अंशुवर्माको चाहिँ प्रवृत्ति बढेर शिवदेव निस्तेज बन्न पुगे र फलस्वरूप चाहिँ अंशुवर्मा राजा भएका थिए। मन्त्री त्यति बेला नै मन्त्रीले चाहिँ राज्य अधिकार लिएको यो पहिलो घटना हो। अंशुवर्माको शासनकाल कहिले थियो? 605 देखि 621। अंशुवर्माले निर्माण गरेको प्रसिद्ध दरबार कुन हो? कैलाशकूट दरबार। अंशुवर्माको समयमा तिब्बतको राजा को थिए? सोङचङ गोम्पो। अंशुवर्माकै पालामा चाहिँ परराष्ट्र नीति चाहिँ सञ्चालनमा आएको थियो। चीन र तिब्बतसँग चाहिँ राम्रो मित्रता थियो अंशुवर्माको पालामा। अंशुवर्माको समयको भारतको राजा को थिए? नर्दवर्ष। अंशुवर्माले भ्रिकुटीलाई कोसँग विवाह गराए? तिब्बती राजा सोङच्यान गोम्पोसँग। अंशुवर्माले सर्वप्रथम पाएको उपाधि के थियो? महाराज धीराज। अंशुवर्माले चाहिँ महाराज धीराजको उपाधि सर्वप्रथम पाएका थिए। विधिवत युवराज घोषणा गर्ने चलन नेपालमा पहिलो पटक कहिले सुरु भयो? कसले सुरु गरे? अंशुवर्माले। अंशुवर्माको मृत्यु कहिले भयो? 678 तिर। अंशुवर्मापछि नेपालका राजा को भए? उदयदेव। उदयदेवलाई पदच्युत गर्ने षड्यन्त्र गर्ने को थिए? जिष्णुगुप्ता र उनको भाइ। जिष्णुगुप्ता चाहिँ भोमगुप्ताको छोरा थिए। उदयदेव पदच्युत भएपछि कहाँ शरण लिन पुगे? तिब्बतमा। त्यसपछि चाहिँ पछि उसकै छोरा नरेन्द्र देवले चाहिँ शासनकाल चलाउन थाले। उनको शासनकाल 645 679 सम्म चल्यो। नरेन्द्र देवको शासनकालमा नेपाल कस्तो व्यापारिक केन्द्र बन्यो? अन्तर्राष्ट्रिय व्यापारिक केन्द्र बन्यो नेपाल। नरेन्द्र देवले निर्माण गरेको प्रसिद्ध दरबार कुन हो? भद्रदिवास दरबार। नेपालमा सिंहासन प्रचलन कसको पालादेखि सुरु भएको? नरेन्द्र देव। उनले चाहिँ आफ्नो आसनमा सिंहको आकृति बनाएको थियो, त्यसैले नरेन्द्र देवको पालामा चाहिँ सिंहासन प्रचलन भयो। जयदेव द्वितीय कहिले शासन गरे? 713 देखि 723 सम्म। जयदेव द्वितीयलाई कुन उपनामले विभूषित गरिएको थियो? प्रचक्राकम। अर्कोको देश जित्ने अभिलाषा भएको। प्रचक्राकम भनेको चाहिँ अर्काको देश जित्ने अभिलाषा भएको। जयदेव द्वितीयको कविता कहाँ अङ्कित छ? पशुपतिको शिलालेखमा अङ्कित छ। आजको यस भिडियोमा चाहिँ हामी लिच्छवी कालको एमसिक्यूहरू सबै हेऱ्यौँ र आउने भिडियोमा चाहिँ हामी मध्यकाल भन्नाले मल्ल राजाहरूको पालाको बारेमा क्वेसनहरू हेर्छौँ। हस् त, आजको लागि यति नै। धन्यवाद। Thank you.